थियो फटाई, जो चाहिँ खेतको आलि आलि कुद्थ्यो। प्लस को लेखेको पो यहाँ त।
साथीहरू, अमेरिकामा एउटा बाँदर भर्खर फेला परेको छ। धागो जत्रो छ तर वाटरफल चाहिँ।
उकाली ओह्राली गर्दै। ल है साथीहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा।
आउनु।
धेरै दिनपछि फेरि हामी आज नयाँ ठाउँमा आएको छौँ घुम्नलाई। हामी को को आएको छौँ? तिनजना आएको छौँ। सो यो चाहिँ हाम्रो घरबाट एकदम टाढो, एकदम टाढो त के भन्नु, कति मिनट लाग्छ रहेछ भन्दाखेरि, कति मिनट लाग्छ? लगभग 20-25 मिनट लाग्दो रहेछ।
आधी घन्टा त लाग्यो होला।
हाइवेको बाटो आएर अनि यहाँ चाहिँ धेरै मान्छेहरू आउँदो रहेछन्, बाजे बोजूहरूदेखि।
हेर न, फोटो खिच्नु भएको।
यहाँनिर चाहिँ खै कस्तो छ, हामी पनि पहिलोचोटि आएको रहेछौँ।
वाउ, इन्ट्रान्स पनि राम्रो छ त भित्र जङ्गलमा।
कस्तो राम्रो रहेछ इन्ट्रान्स नै, इस, दामी छ त यार। छोरी र मेरो श्रीमती र छोरी दुईवटा रहेछ।
आजको सनसेटमा त पार्क
यो यता हामी जाँदै गरेको चाहिँ त्यहाँनिर फल्स रहेछ। खै झर्ना कत्रो छ थाहा छैन। यहाँदेखि अर्को साइड गयो भने चाहिँ पिकनिक स्पट पुग्दो रहेछ।
कस्तो राम्रो क्या यहाँभित्र त होल अर्को डिफ्रेन्ट वर्ल्ड है।
र यहाँ चाहिँ पुरै यस्तो
घामको नै छैन।
एकदम शीतल अनि ए खतरा खतरा रहेछ त। के नो अल्कोहलिक बिहेभियर्स है, डग्स मस्ट बी लिज्ड अरे। ल एकदमै राम्रो रहेछ यार। ओहो, एकदम शीतल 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 खालको, शीतल खालको है छोरी। अन्त है natural material protected, collection or removal prohibited map रहेछ।
अहिले हामी यहाँ पार्क गरेर आएको होइन, अहिले भर्खर हामी यहाँ जस्तोमा मात्रै छ। ए होइन, यहाँ रहेछ, यहाँ रहेछ।
यो here हात दियो त पापाले हात। पोखरी पनि रहेछ नि त त्यहाँ त।
अनि फल चाहिँ यताबाट जाने रहेछ होइन, यो बाटोबाट।
उता रहेछ।
यहाँ रहेछ, ठुलो पो रहेछ त, अनि टाइम लाग्ने रहेछ त है, बेसरी ठुलो रहेछ।
धेरै ठुलो रहेछ।
जाउँ घुम्नु यता जाउँ न, फल हेरौँ न सुरुमै
कताबाट जाने, यताबाट जाने कि यताबाट जाने? ओके ल है, कस्तो दामी छ यार।
उयो जस्तोमा
हेर्नु त के राम्रो छ नि त,
कस्तो राम्रो,
सुट्टेको छ यार। हाम्रो घरको छेउको पार्क पनि यस्तो खालको छैन, घना भइदिएको भए कस्तो दामी हुन्थ्यो होला यार।
यस्तो घना छैन तर
विन्स खोल पार्क पनि। उसको फोन चाहिँ तातिएर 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 झन् फुट्यो। अनि अघि फोनमा बोल्दा बोल्दै आफै ड्रप भयो
मेरो फोन तात्यो मात्रै होइन, ह्याङ पनि हुन्छ नि। यो हेर्नु न, क्यामेरै ठिक हुँदैन।
हो। भनेपछि 17 आउनुको लागि हो कि हो त?
अफै गरिदिन्छु ल, खोइ पैसा थियो
म त अरे
त्यति मात्रै भयो त्यो त संसार सबै फ्याँकिदिन्छ। It's okay.
It's okay छोरी। सो यहाँ चाहिँ धेरै मानिसहरू चाहिँ आउँदो रहेछ कि, कस्तो दामी यार।
कस्तो राम्रो उता देखाउनु न। ओ कस्तो चप्पन जस्तै छ त।
के हुन्छ अरे?
यो लहरा चाहिँ हामी यस्तो काट्थ्यौँ क्या, हेर्दाखेरि सुके जस्तो हुन्छ तर हुँदैन नि। कस्तो मजाले बल्छ,
हेर्दा सुके जस्तो लाग्छ तर हुँदैन होइन त
कस्तो मजाले बल्छ क्या।
छोरी? तिमीलाई कस्तो लागिरहेछ? राम्रो? यहाँ
जाउँ यता, म पनि हेर्छु। खोइ।
चाहिँ धेरै मानिसहरू घुम्न आउँदो रहेछन्। अब अहिले उ छ नि त गर्मी, अनि गर्मी भएको बेला ठिक्कै घुम्न आउनु। आज मैले चाहिँ फेरि मेरो उको लागि यो स्ट्यान्ड बिर्सेर आएछु, के अरे भ्लग बनाउने स्ट्यान्ड। त्यही कारणले गर्दा हातले गरिरहेको छु, एकदमै दुखिरहेछ। बिचबिचमा के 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 यस्तो हातको त्यो औँलाहरूमा आइरहेछ होइन, त्यस्तै छ। हामी तपाईँहरूलाई देखाउँदै जान्छौँ कि त, हेर्दै जानु होला। यस्तो भयो यो त हाम्रोतिरको के भन्छ हौ, हाम्रोतिरको एउटा हुन्छ हौ, अङ्गेरो जस्तो भयो पुरै त्यसको पात उकिएको। सो यो हेर त, बिच बिचमा यस्तो बस्ने पनि राखिदियो अरे। कस्तो दामी रहेछ यार। आम्मामामामा, मलाई त साह्रो दामी लाग्यो त है।
हजुर।
धेरै राम्रो रहेछ क्या।
अँ।
Expectation versus reality is huge different छ।
यो के लेखेको रहेछ होइन?
यहाँ चाहिँ के लेखेर रहेछ त?
पढ न, के लेखेको रहेछ छोरी?
E A G E.
जी हो त्यो?
सी हो छोरी।
सी हो त्यो। ढुङ्गाको उसले अलिक कन्फ्युज भयो त्यो ढुङ्गाको।
Piece.
Piece piece piece.
Piece.
साँच्चै नै पिसफुल नै रहेछ क्या तर नि।
जाउँ छोरी। त्यो बोक्नु हुँदैन रहेछ।
त्यो त्यही डेकोरेट गर्नलाई राम्रो देख्छ भनेर।
डेकोरेट गर्नलाई राखिदिएको नि। पिस भनेपछि ए वान पिसकै रहेछ नि त ठाउँ त। अनि होइन त?
हो नि।
हो नि, होइन?
हो नि, हो नि, हो नि, हो नि।
हो नि, हो नि, हो।
अनि उता चाहिँ के रहेछ भने बुढै आउँदैछ नि।
यहाँ भल आउँछ नि त, भल। पानी पर्दा आउँछ क्या।
ए आइसी। अँ अँ।
त्यही भएर त यहाँनिर फल हुन्छ त। यहाँनिर पानी पर्दा मात्रै फल हुने रहेछ क्या, नत्र त सानो तिर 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 तिर
म त उकालोमा सक्दिनँ।
हुने रहेछ क्या। सर्भिस ड्राइभ अरे।
यहाँ त यत्रो यत्रो कट्टुहरू लगाएर रहेछ नि त।
तिमीले चाहिँ अनि त्यस्तो लाएर आयौ त।
के गर्नु, मेरो झन् शीतल छ नि।
तिमीलाई मैले कट्टु त किनिदिएको नि त नि, तिमी कट्टु लाउनु मान्दैनौ।
किनिदिनु हुन्छ। कट्टु लायो भने साँप र भाँच्छु भन्नुहुन्छ।
फेरि त्यस्तो चाहिँ होइन नि फेरि।
ऊ झर्नै त रहेछ नि त।
ल साथीहरू, यसले हामीलाई थिच्यो भने के हुन्छ? सिरक। हामीहरू चाहिँ मिनी नायग्रामा आएको छौँ। वा पानी त यार यो मुनिबाट पखरा मुनिबाट निस्किरहेछ त।
पानी निस्केको।
ए यो पानी सायद पिउनु मिल्छ होला यार।
यहाँ हेर न छोरी, पानी निस्केको देख्यौ?
ए माछा पनि रहेछ नि त। माछा तल हेरेर माछा ऊ।
कहाँबाट पानी निस्केको हेर न, त्यो ढुङ्गाको यत्रो ठुलो।
ओइ आमा, माछा रहेछ ऊ त्यहाँ। ओ माछाको बच्चाहरू ऊ त्यहाँ
ए अँ, अलिक ठुल्ठुलो पनि छ होला।
ठुल्ठुलो पनि छ ऊ त्यहाँ।
खै यहाँ त।
ओके,
यहाँ आएपछि के बुढो एउटा कुरा चाहिँ गर्नु हुँदैन रहेछ।
अँ के गर्नु हुँदैन?
कोही मान्छेलाई होइन माथि गएर चाहिँ उफ्रिनु दिनु हुँदैन रहेछ।
अँ
यस्तो पातलो छ अनि हेर्नु त, ऊ त्यता हेर्नु त, त्यो झर्ना झरेकोतिर कस्तो त्यहाँदेखि मान्छे उफ्रियो भने त्यो पातलो भित्ता झरेर ऊ झ्याम्मै लाग्छ यार हामीलाई।
अनि यो त अनि भूकम्प आयो आउँदा त झर्छ त यार, यो त सबै उ छ त।
तर झर्ने भए त झर्नु पर्ने त अहिलेसम्म।
यस्तो हेर न नि, सबै चर्किएको छ।
चर्किएको छ तर यो धेरै स्ट्रङ छ, नभए किन पानी आउँछ त?
अनि यो पानी चाहिँ लास्टै मिठो छ होला है खानु चाहिँ यार। आम्मामा,
कस्तो खानु मन लाग्यो।
त्यो खाने पानी हो क्या यो।
अँ, यताकोहरूले त तर खाँदैन।
यिनीहरूले नखाएर के त नि, हामीलाई थाहा छ नि त के हो
त्यो झर्ना कस्तो गर्नु पायो, थाहा पनि पायो है।
मुख्य खाने पानी हाम्रो चाहिँ के हो भन्ने कुरा हामीलाई थाहा छैन त।
अँ
यिनीहरूले कस्तो पानी खान्छ र हामीले कस्तो पानी खानुपर्ने, यस्तै पानी खाएकोले हामी दरिलो छौँ
अँ अँ हो, उ त्यो
होइन त। ल के भयो अरे?
झरो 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 प्लिज, झरो झरो झरो।
यहाँनिर माछा रहेछ होइन, त्यो तल्लो सानो पोखरीमा। मलाई चाहिँ माछा मार्नु मन लाग्यो क्या।
मलाई चाहिँ पानी छुनु मन लाग्यो क्या।
ऊ त्यहाँको कि त्यो पल्लो
अँ, ऊ त्यो पानी खानु मन लाग्यो।
यो पानी खानु चाहिँ मिल्छ।
थाहा छ यस्तोको पानी अनि उसले के अरे सालको पातहरूले होइन यस्तो उगाएर खान्थ्यो भने पहिला गाउँमा।
अँ उसले पनि त खान्थ्यो नि त्यो खालको त, त्यसरी त।
यस्तोमा समात्ने हो क्या।
उसले त्यहाँ के भेट्यो होइन, ए डराइरहेको छ क्या।
हो, don't
अँ तर यो पानी यहाँ यस्तो फोहोर छ, तर यहाँ कस्तो सफा भइरहेछ है।
खासमा त्यो फोहोर भन्दैन क्या त्यसलाई। त्यो यस्तोको पानीहरू नि कुनै कुनै हरियो हुन्छ, कुनै सेतो सेतो हुन्छ, तर त्यो स्टिल सफा हुन्छ क्या।
के हो त्यो? त्यो माटोले त है।
त्यो माटोहरूले गर्दाखेरि त्यसले त्यस्तो भएको।
ओके,
तर यो पानी भनौँ न
यता माछा त्यता पनि हुनुपर्ने त है।
छ होला सानो सानो त।
यता भएकोले त माछा यता पनि हुनुपर्ने त, त्यो माछा जानुपर्ने त्यता पनि।
आज चाहिँ हामी मिनी नायगरा फल्समा आइसकेका छौँ साथीहरू, हेर्न सक्नुहुन्छ।
कसै यहाँ त स्वर थर्किँदो रहेछ है। इको आउने रहेछ क्या।
इको आउँछ।
वाटरफल।
वाटरफल्समा आएछौँ। यसलाई हामीले नाम दिएको मिनी नायगरा फल्स।
धागो जत्रो छ तर वाटरफल चाहिँ।
तर थाहा छ यो त्यहाँबाट झरेको छ होइन, तर पानी त ऊ त्यो बिचबाट यहाँको त त्यो ऊ जस्तो पो रहेछ त यार।
के?
ऊ त्यो बिचको हेर त, बिचबाटै झरिरहेको छ पानी।
होइन होला, त्यही ढुङ्गै रसाएर हो त।
होइन, हेर न हौ।
होइन होला, माथि माथिदेखि सोच्दै हो कि, तर भित्रैबाट झरेको जस्तो छ त है। के हो?
यहाँ माछाको हेर्नु है, यस्तो पानी छ है, तर यो माछाको प्रकृति हेर्दा चाहिँ नि, यसको बनावट हेर्दा
हेर्नु न, कति ग्रुप ग्रुपमा पनि हिँडिरहेछ। छोरी, तिमीले देखेको छ माछाहरू?
अन्त नि यो माछाको ऊ कस्तो ठुल्ठुलो पनि छ क्या।
ठुलो ठुलो। तिमीले त मरेकै जति तन्किरहेको छ झन्। हामीले
अनि यो माछाको यो प्रकृति हेर्दा चाहिँ नि मलाई कस्तो ऊ लाग्यो क्या,
के?
के अरे असला माछा जस्तो लाग्यो क्या।
देख्यो? जाऊ न छोरी, समातेर समातेर ल्याउनु निकाल्छ मैले।
कस्तो यहाँ त्यस्तै छ, उपल्लोमा त्यस्तै छ माछा यार, कति धेरै क्या
आफ्नो सपनामा मात्र देखेको हौ, पुरा भयो त। पुरा भयो सपना मेरो।
अब यस्तै छ है त, हेर्दै जाउँ है त साथीहरू। त्यही भए त यार मैले टुक्लुक्क यो दहमा हान्नुपर्छ क्या भुँडी यार।
त्यस्तै उटपटाङ त दिमागमा आउँछ नि तपाईँको।
अब म अब त्यस्तै उटपट्याङ उटपट्याङ गरेर हुर्केको हो नि त।
त्यसरी गर्नु अनि कस्तो मान्छे होला।
होइन कि त्यो माछा कस्तो चल्छ कि कति चल्छ भनेर पो त हौ।
थाहा छ क्या मलाई तपाईँको बानी।
भुर्डुङ गर्दैछ।
भित्रैदेखि तपाईँलाई चुम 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 भइहाल्छ तपाईँको किराभित्रको।
अनि त्यो ऊ छ नि त्यहाँको माछा त्यो भुक्क हान्दा कति साह्रो, कति चाहिँ यस्तो यस्तो थरर काम्छ भनेर क्या।
चुपचाप बस्नै हुँदैन।
I mean काम्छ, I mean काम्छ मिन्स ऊ क्या चल्छ।
काम्छ त माछा, काम्छ र तनक्कै हुन्छ होला।
यहाँ पानी परेको भए चाहिँ ठुलो झर्ना हुन्थ्यो हेर है।
ऊ हेर्नु न, त्यहीँदेखि ऊ झरेको त रहेछ नि। ठ्याक्कै
मैले भनेको नि अघि नै, हेर्नु है तपाईँहरूलाई म देखाउँछु यहाँदेखि। हो यहाँ चाहिँ तल बसेर फोटो खिच्दा चाहिँ हुने रहेछ है। आउँछ नि त उताको झर्नाहरू अलिअलि।
आउँछ।
हेर्नु त है
जम्प गरेर
कस्तो या, आम्मामामा यो नखसेको के, हाम्रो भए त यो त खसिसक्थ्यो त हाम्रोतिर भए त।
जम्प गरेर
कति रसाएर झरेको है यो त।
कस्तो मलाई छुनु मन लाग्यो पानी।
यहाँदेखि हेर्दा चाहिँ झन् माछा देखिने रहेछ क्या हो
त्यो माछाहरू के मरेकै जस्तो छ हौ कुनै कुनै त। चल्दै चल्दैन त।
है। ल साथीहरू, हामी चाहिँ अब यो फलदेखि हामी निस्किसकेका छौँ।
ल अब यहाँ राम्रो बाटो रहेछ हिँड्न, शान्त रहेछ।
अनि अब हामी जाँदैछौँ। अब हामी जाँदैछौँ, खोइ अब कहाँ पुगिन्छ यो बाटोले, कहाँ हामीलाई पुऱ्याउँछ थाहा छैन हामीलाई होइन, तर पनि अब हामी जाँदैछौँ बिस्तारै है छोरी। ए छोरी यस्तै हुन्छ नि नेपालको बाटो, सुनेको? अब मेरो छोरीलाई चाहिँ अब यस्तो बाटो हिँड्नु पऱ्यो नि त, नेपाल लगेर फेरि अनि नेपाल जाँदा त अनि फेरि ऊ नतङ्ग्रेको भैँसीको पाडा जस्तो हिँड्ने, नतङ्ग्रेको भैँसीको पाडा जस्तो हिँड्यो भने त हुँदैन।
आफै हिँड्न दिनु न बिस्तारै। फेरि आफै हिँड तिमी। माटो लड्नु बेबी।
यस्तै हुन्छ नि छोरी नेपालको बाटो, थाहा छ?
तिमीलाई पापाले समात्नुभयो भने नि झन् तिमी लड्छौ क्या।
केप पनि रहेछ यता यार, यहाँ हेर त केप पनि रहेछ, केप पनि रहेछ है यहाँनिर छोरी।
बाउछोरीको चप्पल यो भयो, मेरो चप्पल झन्
ल है, ल हिँड, मलाई छोडिदेऊ, बिस्तारै हिँड्ने, बिस्तारै हिँड न, के हुँदैन। आमा त्यस्तो पनि चिप्लिन्छ, चिप्लिएर एकछिन
यो तपाईँ खानु समात्नु।
मैले समात्नुभन्दा पहिल्यै एकछिन
हिरो भनेको के हो त?
के हिरो भनेको के 24 घन्टा उसले बचाउनु त आउनु सक्दैन नि त, ऊ सुतेको पनि हुनसक्छ होइन,
गर्ने होइन? उसले नाइट ड्युटी पनि गर्न सक्छ कि
उसले नाइट ड्युटी पनि गर्नु सक्छ।
के बेही हो क्या?
ओ केप त यही पो रहेछ त, यी
जाने?
केप त छोरी
तपाईँलाई डर लाग्छ कि लाग्दैन?
कति ठुलो छ, आमामामा ठुलो रहेछ त, मान्छे पस्दो रहेछ नि।
जाने? पस्छ नि होला। त्यहाँ के लेखेको त? पस्नु मिल्ने नमिल्ने? टर्च बाल्नु न मेरो अर्को उसले। यत्रो
पानी छ यो है,
ए त्यसो भए होइन, यहाँ छिर्दै होइन।
छिर्नु त मिल्छ होला होइन, तर पानी छ। ऊ
होस् बुढो, तपाईँलाई अनेस्टली भन्दा चाहिँ डर लाग्छ कि लाग्दैन?
लाग्दैन, लाग्नु त।
खै हेरौँ त अनुहार चाहिँ लाग्छ लाग्दैन अरे।
लाग्दैन। ए
के हो?
कुन यो केही होइन, यो ऊ हो झ्याउ छो त,
म त डर झ्याउ हुन्छ।
प्लान्ट हो, प्लान्ट जस्तै हो क्या।
प्लान्ट हो, काइन्ड अफ प्लान्ट।
त्यो रुखमा आउँछ क्या प्लान्ट हो त्यो प्लान्ट।
छोरी चाहिँ झ्याउ देखेर डरायो अरे अब हो।
उपासना पो आज मलाई अर्कै लागिरहेछ, ऊ पुरै नयाँ भयो उसको लागि, टोटली नै नयाँ भयो।
अँ यो एडभेन्चर छोरीको लागि एकदमै नयाँ।
छोरी हिँड न यो प्लेन बाटोमा र म यता छेउमा हिँडिदिन्छु नि त।
मलाई त उता तल पानीमा गएर खेल्नु मन लाग्यो क्या,
मलाई पनि पानी छुनु मन लाग्यो क्या।
यहाँदेखि
पानी खानु मन लागेको क्या।
पानी खानु मन लाग्यो।
कुन पानी भन्नु त, अघि नैको? छोरी यहाँ आऊ, अब चाहिँ किराहरू सर्छ बुढो चाहिँ। हो यता म हात समात्छु यता। झुसुल किराहरू हुन्छ झर्छ,
यिनीहरू पुरै यति डराइराखेको छैन बाबा।
डराउँछ,
अनि त्यो झुसिल किराले चाहिँ के गर्छ त?
चिलाउँछ नि, थाहा छ।
खाइ नै सक्दैन होला त त्यो यत्रो ठुलोलाई त। ल
यो त बाघले पनि खाइरह सक्दैन नि। फेरि हेर न कसरी स्टोनहरूमा पनि पलाएको नि फेरि।
ल है साथीहरू, अब के देखाउनु तपाईँहरूलाई होइन, अब हामी यस्तै नेचरमा घुमेको त देखाउनु होला नि। अब भोलिदेखि फेरि काम छ लगातार 4 डेज, अनि अब त्यहाँदेखि
यो चाहिँ ढल्न आँटेको छ हेर्नु, चिरिसकेको छ है।
4 डेज काम छ, त्यो ढल्दैन।
यो चाहिँ मैले माथि गएर यस्तो ढेकाल्यो भने ढल्छ होला।
ओहो हो हो हो, मन्जुश्रीले चोबर काटेको जस्तो लाग्छ क्या।
काटेको त होइन त, अलरेडी काटेको छ नि त, अलिकति ढेकाल्दा छुस्स झरिहाल्छ जस्तो नि त।
त्यति साह्रो तिमी बाहुबली पनि छैनौ है। ए डराउँछ अरे एउटा चाहिँ फेरि। बिस्तारै बिस्तारै बिस्तारै।
फेरि आमा हिँडेको बाटोमा हिँड है।
ओ पुरै डराइरहेको छ क्या आज एकदमै
अनि तिमीले त यो त एउटा नेपालको त एक झलक मात्रै हो,
ढल्यो है।
बुझ्यौ?
जे होस् हामी मिनी नेपाल चाहिँ घुमियो भनौँ न होइन आज।
बुढोलाई नि मैले
हो त्यसरी नै यिनीहरूलाई मैले बानी पार्नु छ क्या जङ्गलमा नि, हल्लाएर के के गरेर रुखहरू हल्लाएर चाहिँ यताउता है। आया
त्यो हल्लाएर झन् के हुन्छ र,
अब छोरी अलिअलि तर्सिन्छ नि त, त्यही उसलाई हल्लायो भने के भनेको यो, I mean ऊ तर्सिनु छोड्छ नि त।
तर्सिन्छ। तपाईँको के तर्सिने उद्देश्य हो?
यो त्यो केटा
के त्यो के भन्नु त? यस्तो ट्राई बाटो छोडेर नहिँड।
होइन हौ, त्यो केटाले चाहिँ के बोकेको हो क्या, त्यो के बोकेर के भनेको?
कुन उ त्यो भाँचिन्छ भनेको नि बुझेन।
ए हो, ओके, केही हुँदैन छोरी, केही हुँदैन।
उकालो ओह्रालो चढ्दा
चियाभरि त। ल है साथीहरू, हामी चाहिँ अब यस्तै जङ्गल घुमघाम, मिनी नेपाल घुमघाम गर्दै अब हामी जाँदैछौँ, हेर्दै जानु होला। उकाली ओह्राली गर्दै
एउटै बाटोले सबै घुम्न सकिँदैन रहेछ यहाँ नि, बाटो स्प्लिट हुँदै गएको रहेछ। अब कता यता जाँदा उता छोड्ने, उता जाँदा उता छोड्ने।
आँखाभरि रहर छर्दै। ए उता नजाउँ होला, खोइ यो कता जाने?
त्यही त म पनि थाहा भएन। यो त ओह्रालो छ बुढो, यसकोमा तपाईँ नै अलिक उयो हुनुहुन्छ हौ, पत्ता लगाउनु लाउनु।
यो त ऊ उँधो झर्ने रहेछ, सकिने बाटो हो कि यो कता पुग्छ बाटो यो?
सकिने बाटो हो यो, सकिने बाटो होला। अनि हामी चाहिँ कता जानु त?
अब हामी
मलाई त यो बाटोले अघि गाडी राखेको ठाउँ चाहिँ पुगिन्छ नि भन्नु पो लाग्यो त।
पुगिहाल्छ नि यो, यताबाट जाने होला बोजू गएकोबाट कि हामी उतै जाने त?
अर्कै देशमा निकाल्यो भने मलाई थाहा छैन। अहिले हामी टोटल्ली डिफ्रेन्ट उयोमा आइसकेको छौँ, थाहा छ?
थाहा छ
म्याप हेरेर जानु पर्ला। म्यापले देखाउँछ कि देखाउँदैन होला यहाँभित्र।
म्यापले के देखाउँछ, इन्ट्रान्स भनेर भने देखाउँछ होइन।
साथीहरू, अमेरिकामा एउटा बाँदर भर्खर फेला परेको छ। छोरी यता हौ, पापा लड्नुभयो भने अहिले छ्या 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 छ्या। आची साँच्चीकै आउँछ क्या हो यो मान्छे त। आच्छा आऊ लौ न।
लौ न। छ्या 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 छ्या, 2 फुट पनि चढा खान।
ल तिमी चढेर देखाउ त यति।
ल, तपाईँ जिम्मेवारी लिनुहुन्छ नि पहिला।
म लिन्छु जिम्मेवारी।
लुगा अप्ठ्यारो छ क्या।
अनि यस्तै छ साथीहरू है। अब हामी चाहिँ फेरि फर्किँदैछौँ। यहाँनिर चाहिँ बाटो चाहिँ यता पनि, यता पनि, यता पनि।
यो फर्किने बाटो हो त।
I don't know, थाहा छैन नि त मलाई पनि फर्किने हो या होइन, अब त्यो त कसैलाई थाहा छैन होइन। यहाँनिर चाहिँ
यो किन लाने? घरमा दाउरा चाहिएको छ नि त।
अनि हो नि दा, के गर्नु,
पापाले भरे त्यसले नै हिर्काउनु होला नि फेरि।
छोडिदियो, तिमीले पिटाइ खानुको लागि हो। ल हिँड, बोक न त बोक, ल बोक।
अरे।
अरे कस्तो यो त यार, मलाई यार हाम्रो पहिलाको याद आयो यार, को पछि को, को प्लस को लेखेको पो याद आयो।
जे प्लस के।
यहाँदेखि हेर्नु न, यहाँ खोइ के S plus P M plus
तपाईँकोमा भनिदिउँ, J plus K, J plus
A खोइ यो, अनि A plus B, B plus C, C plus K, K plus
J plus.
K
N हुँदै
K Y
के भाइ हुँदै होइन।
K Y
अँ जाउँ छोरी, आऊ
K I.
आऊ छोरी। त्यसको पो याद दिलायो। या हामीले मात्रै होइन रहेछ नि त लेख्ने त, अमेरिकामा पनि लेख्दो रहेछ नि त, यो खालको मानिसहरू त पाउँदो रहेछ नि त लेख्ने त। अनि सबै रुखमा छ त साँच्चै नै। यो रुख चाहिँ कस्तो लाग्छ त तपाईँहरूलाई? छोरी छेउ छेउ नजाऊ है।
के देखाउँछ भन्दाखेरि उता छेउमा जानु पर्ने त।
यी यस्तै साना साना गतिविधिहरूबाट हामी थाहा हुन्छ कि, यी यस्तै साना साना गतिविधिहरूबाट हामीलाई थाहा हुन्छ कि हाम्रो नेपालमा मात्रै फटा केटाहरू केटीहरू हुँदैन रहेछ, जस्तो एनिका थियो होइन,
सानो सानो बोक न त। यहाँ ल हेर, बिच्चामा मेरो नाम पो एक त।
जस्तो एनिका थियो फटाई, जो चाहिँ खेतको आलिअलि कुद्थ्यो। जो चाहिँ खेतको अलिअलि कुद्थ्यो,
काम पाउनु भएन।
जो चाहिँ खेतको अलिअलि कुद्थ्यो। तर हामी
त्यही पनि साथीहरूसँग भन्नु न।
जस्तो अलिकति त्यो पनि साथीहरूसँग, त्यो पनि अब हामी चाहिँ अब म चाहिँ अलिकति त्यस्तै हो नि त, अलिकति मेच्योर होइन, अलिक गम्भीर। अब हामी चाहिँ
What is this?
What is that? I don't know what is that. See, okay?
यो त एकदम डेन्जर ठाउँ जस्तो छ त।
Baby, baby, you wanna see?
ओइ भाँचिने रहेछ त।
See, I'll break it, okay?
सुकेको बुढो म भन्ने चाहिँ। तपाईँले किन ऊ भएको?
Wow, did you see? हामी जस्तो मेच्योरहरूले यस्तै गर्छ, खेतको आली कुद्दैन,
नेचर बाँदर।
खेतको आली कुद्दैन। वा ओ यसले त अङ्गुरको बोट रहेछ अघि हामीले चाहिँ बुढो ऊ भनिरह्यो है। हत्तेरी कति ठुलो है, आमामामा। जब यो मैले देखेँ नि, या खोला सानो यत्रो खोला छ, त्यसै माछा होइन। मलाई रामपुरमा के अरे त्यो झिँगे माछा मारेको याद आयो क्या।
हो, एउटा कुरा भन्छु ल।
अँ रामपुरमा के भन्दाखेरि हाम्रो दिपा काइँलाको छोराहरूसँग निनीको बिहेमा पहिला हामी वस्तु चराउनु गएको थियौँ है। अनि पुरै त्यहाँ चाहिँ अब माछा मार्नुपर्छ दाइ, माछा मार्नुपर्छ, माछा मार्नुपर्छ भन्छ साथीहरू। म चाहिँ अनि माछा चाहिँ अब पानी छैन, माछा मार्नुपर्छ, पानी यत्रो, अब हाम्रो त खोलामा पो दुवाली छेकेर मार्ने त। अनि भरे त साथीहरूले त ए यसो अलिकति यताउता गर्छ, यतित्रो गङ्गटाहरू यतित्रो माछा पक्रिन्छ, यही हो माछा भन्छ। त्यसको पो याद आयो यो गर्दा त। लगभग अब हामी त पुग्नु लागिसकेको छौँ त्यो पर हो।
होइन होला। पार्किङ
अँ हो, अलमोस्ट हामी त पार्किङ पुग्नु लागेको छौँ।
कसरी भन्नु त लु, के छ त्यहाँ?
अब यहाँदेखि हेरेर त ऊ पनिसिसकिहाल्यो।
अब होइन
यो अघि हामी आएको ओह्रालो हो त?
जस्तै जस्तै लाग्यो मलाई।
होइन, उता थियो त त्यो त होइन।
छोरी हात देऊ न मलाई। खोइ ओ पानी सुन त, पानी यही मुनि छ।
के झर्ना?
अँ
अँ, त्यो झर्ना त हो नि।
अब अनि त्यो झर्ना गएको त पल्लो गएको होला नि त हामी। अनि हेर
त्यही त हो नि, त्यो झर्नु आँटेको होइन।
अँ
अनि माथि मान्छे मुनि अघि हामी फोटो खिच्दै होइन त।
हो, हामी यही अघि फोटो खिचेको।
अनि माथि मान्छे उफ्रिनु दिनु हुँदैन भनेको त अनि त्यही भएर यो ओह्रालो ओह्रालो आएको छ स्लोपिङ।
उसले खसाउँछ फेरि।
ल ल, म त भन्छु नि, यहाँ चाहिँ के अरे?
ल है के रहेछ त अब यो? यसको मेन के रहेछ भन्दाखेरि यो ढँड रहेछ, पल रहेछ,
यो त उहिलेको रहेछ हेर्नु न, यो भत्केछ है।
अनि यही झर्ना रहेछ। मान्छेहरू त्यहाँभित्र गएर फोटो खिचेको रहेछ, त्यहाँभित्र गएर 1920s रहेछ यो फोटो। अनि यसको के रहेछ, यो रहेछ दुईवटा कोलम्बिन के हो यो?
कोलम्बाइन।
कोलम्बाइन र वाइल्ड के हो यो?
किन यो भत्केको रहेछ पुरानो आमा?
यति यो दुईवटा फुल रहेछ यसको होइन।
हाइड्रेन्ट।
मेन चाहिँ यहाँको
के पुरानो रहेछ, पुरानो त मलाई त मन पर्छ।
हिस्ट्री चाहिँ पढ्नु है तपाईँहरू आफैले,
मन पर्यो।
तपाईँहरूले पढ्नु हिस्ट्री। अनि यस केभको बारे पढ्नुहोस्, म त पढ्दिनँ अब, अल्छी लाग्यो मलाई चाहिँ।
यो अहिले हामी यहाँ आयो।
यो सबभन्दा यताको चाहिँ व्यवस्थित चाहिँ के लाग्छ भन्दाखेरि, सुन न, अमेरिकाको के व्यवस्थित लाग्छ भनेदेखि जहीँ पनि ट्र्यास यस्तो फोहोर ट्र्यास can चाहिँ राखिदिन्छ क्या, त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्छ।
पानी दिनु न छोरीलाई। अँ बुढा, अहिले हामी यहाँ आइपुगेको छौँ। केभबाट फल हुँदै ठ्याक्क फलको माथि होइन।
अँ अब त पुगिहाल्यौँ त अब त।
अनि यहाँ रहेछ तर
ल है साथीहरू, कहिले तपाईँहरूले यस्तो होइन रुखमा चाहिँ काँडै काँडासँग देख्नु भएको छ? आम्मामा कति कडा यो त कसरी रुख पस्ने यार यो त।
जान जान काँडा फुटेको हो।
होइन रुखमा काँडै पलाएको क्या,
ए अँ त है,
काँडै काँडा।
यो त शिरीषको रुख जस्तो छ त।
आम्मा होइन
माथि हेर्नु त यसको पात।
यहाँ पात पनि त्यस्तै छ छन चाहिँ ए तर काँडा छ हौ। आम्मामा यी छोडी यतो नगर है, यसले त स्वात्त बनायो भने त आम्मा कति धेरै हो। I don't understand what kind of tree is this. What? Are you joking with me?
कसरी त कालै कालो छ।
Are you joking with me, Rook? Oh my goodness.
ल जाउँ, I think we should be going.
Look, hey. Let's go. Let's go, guys.
मैले हेरेको छुइनँ तर
Come on, let's go. So साथीहरू, अब हामी चाहिँ फर्किँदैछ घर। अब हाम्रो यहाँको भिजिट थोरै मात्रै भयो। यहाँनिर धेरै ठुलो एरिया रहेछ। अनि ठुलो एरियामा अब हामी चाहिँ सानो यहाँको नायग्रा फल्स हामीले नाम लगाइदिएको, तर होइन है नायग्रा फल्स चाहिँ। त्यो नायग्रा फल्समा चाहिँ हामी चाहिँ सानो नायग्रा, मिनी नायग्रा फल्स चाहिँ घुम्यौँ। हाम्रो मैले लगाइदिएको है त्यो नाम चाहिँ, मैले होइन मेरो श्रीमतीले। सो तपाईँहरूमा आउनु छ भने म लोकेसनमा राखिदिएको हुन्छु, तपाईँहरूमा आएर घुम्न सक्नुहुन्छ नजिकको नजिकको साथीहरू। राम्रो छ, पिकनिक स्पट रहेछ होइन। अनि यहाँनिर
लिएर आउनुपर्छ अरे।
पिकनिक स्पट रहेछ। अनि अब अर्को पटक आयो भने चाहिँ खानेकुरा लिएर आउँछु म र मेरो परिवार, हामी खानेकुरा लिएर आउँछौँ भन्दै आजको भिडियोबाट हामी बिदा हुन्छौँ। कृपया तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनु होला भन्दै आजको भिडियोबाट हामी बिदा हुन्छौँ। र एउटा कुरा चाहिँ के भन्दाखेरि तपाईँ सब्सक्राइब गर्न चाहिँ कन्जुसै नगरिदिनु होला है। हाम्रो युट्युब च्यानलमा तपाईँ पहिलोचोटि आउँदै हुनुहुन्छ भने र तपाईँहरू पहिलोचोटि नभए पनि हेरिराख्नु भएको छ भने please don't forget to subscribe. आजको भिडियो हामी बिदा हुन्छौँ। Bye bye, see you in next video अनि नेक्स्ट विक।